हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ योगराज नाइन भ्लग युट्युब च्यानलमा। अनि विशेष गरेर हजुरहरूलाई चाहिँ 2022 सालको श्री पञ्चमी बसन्त पञ्चमीको धेरै धेरै शुभकामना। अनि के छ कस्तो छ, सबैजना अब पूजातिर व्यस्त हुनुहुन्छ होला। त्यसैले म पनि टक्क अहिले बिहानै उठेर नुहाएँ। अनि नुहाएर त्यसपछिबाट अब म चाहिँ स्कुलतिर जाँदैछु। सायद साथीहरू चाहिँ अलिक अगाडि गइसक्नु भएको होला। अनि अब म चाहिँ अलिक ढिलो ढिलो तरिकाले म चाहिँ अहिले मेरो छुट्टै डिपार्ट छ आज।
Yograi 9 Vlog.
विशेष गरेर हामीले चाहिँ आजको दिन विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू त्यसरी अभिभावकज्यूहरूलाई पनि यसो मनोरञ्जनका लागि रमाइलोको लागि केही गेमहरू खेलाउने भन्ने हामीले चाहिँ केही निर्णय गरेका छौँ र त्यही अनुसार आज हामी विभिन्न कार्यक्रमहरू पनि गर्दै जानेछौँ। विशेष गरेर आज यस श्री पञ्चमी या बसन्त पञ्चमीलाई विशेष एकदम शुभ साइतको रूपमा पनि लिइन्छ। त्यसैले गर्दाखेरि विभिन्न अहिलेको नानी बाबुहरूलाई चाहिँ जुन एडमिसन गर्ने हुन्छ आजको दिन एडमिसन गरिदिने, त्यसै गरी उनीहरूलाई चाहिँ आजको दिन बुक, कपी, डट पेन विशेष गरी गिफ्ट दिने र उनीहरूले चाहिँ विशेष लेख्न लेखाउन सुरु गर्ने चलन पनि रहेको छ। अनि त्यसले गर्दा आजको दिन भनेको विशेष दिन, विशेष गरेर कुनै पनि प्रकारको कार्य गर्नु पऱ्यो भने, जस्तै बिहे गर्नु पऱ्यो भने, उसको चाहिँ गुनी चोला गर्नु पऱ्यो भने, त्यस्तै गरेर व्रतबन्ध गर्नु पऱ्यो भने आजको दिन साहित्य हेराउनु पर्दैन अरे। आज चाहिँ शुभ साहित्य हुन्छ अरे। त्यति मात्रै नभएर विशेष आजको दिन भनेको गोरुहरू जोत्नका लागि के भन्छ नि, त्यो सानो बहर गोरु हुन्छ नि, त्यसलाई जोत्नका लागि चाहिँ सुरु गर्ने दिन हो भनेर पनि भनिन्छ। त्यसैले गर्दाखेरि आज चाहिँ विशेष नानी बाबुहरूलाई चाहिँ अक्षर चिन्न सिकाउने दिन हो भनेर भन्ने गरेको पाइन्छ। र आज विशेष विद्यार्थीहरूको महान चाड श्री पञ्चमी, त्यसकै अवसरमा चाहिँ आजको विशेष हाम्रो कार्यक्रम के कस्तो हुनेछ त भनेर अवश्य पनि तपाईँहरूलाई देखाउने नै छु। साथीहरू अब बिहान बिहान उठेर नुहाई धुवाई गरियो, नुहाइयो, अनि त्यसपछिबाट हामी चाहिँ अब हिँडिसकेका छौँ। हेर्दै जाउँ के कस्तो छ है त। ओ ल मर्निङ मर्निङ, ल ल ल छिटो ल छिटो जाउँ। ल साथीहरू हामी चाहिँ स्कुल आइपुगेका छौँ, कोही पनि आएको छैन विद्यार्थी भाइ बहिनीहरू। अब हामी चाहिँ एकदम तयारीमा जुट्दैछौँ। सम्पूर्ण शिक्षक साथीहरू सम्पूर्ण त होइन, हाम्रो हेड सर चाहिँ आएर चाहिँ धमाधम काम गरिराख्नु भएको रहेछ। अनि हामी चाहिँ अलिक ढिलो ढिलो। अनि ल हाम्रो स्टेज यता तयार भइसकेको छ। स्टेज यति तयार पुरै तयार गरेर हामी चाहिँ गएको थियौँ। यस्तो छ है, हामीले चाहिँ यसपालि स्टेज तयार गरेका छौँ। यो डेस्क बेन्च यो कहाँबाट आएछ है यहाँनिर। ल यस्तै छ। अब हामीले कार्पेट सार्पेट ओछ्याउनु बाँकी छ। अनि यताभित्र चाहिँ हामीले विशेष तरकारीको योजना भइरहेको छ यता। सर नमस्कार। यता चाहिँ सरले आएर पुरै तयारी गरिसक्नु भएको रहेछ। हामी मात्र अलिक ढिलो ढिलो आइयो। अनि यतातिर हाम्रो के के छ यता, तेल, यतातिर बुनियाको भाँडो, प्याज, ल है त यस्तो हुँदैछ पुरै हाम्रो चाहिँ ठुलो चुलामा, चुला पनि गत्तिलो छ, अनि त्यसपछि भाँडा पनि गत्तिलो छ। ल अनि यो चाहिँ यसलाई चाहिँ के गर्नुभएको, बोइल गर्नुभएको रहेछ, बोइल। अनि यतातिर टमाटर छ। ल यस्तै यस्तै हुँदैछ। अब हाम्रो त्यो ढ्याङ्ग्रो बजाउँदै गर्नुपर्छ होला, अनि मात्रै मान्छेहरू आउँछ होला, बच्चाहरूले थुनेर गएको होला। ल हाम्रो सम्पूर्ण यता तयारीको सामानहरू चाहिँ यता छ है हाम्रो। ल हाम्रो बुनिया, त्यसपछिबाट पुरी के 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 यतातिर छ, आलु रहेछ, यो चाहिँ प्रायः तरकारीको लागि होला। यो के हो, 2 PM 2 PM 2 PM लेखिरहेको छ। ल हाम्रो अब यस्तै तयारी हुँदैछ है साथीहरू। अब विद्यार्थी भाइ बहिनीहरू आउनु बाँकी छ। विद्यार्थी भाइ बहिनी आएपछि त बबालै भइहाल्छ नि। यो चाहिँ हिजोको तेल।
हिजोको तेल हो यो चाहिँ है। अनि त्यसपछि घडीले चाहिँ टक्रक्क 8 हानिसकेको छ। ल घडीले 8 हानिसकेको छ। सायद अब हामी 8:30 बजीतिर 9 बजीतिर चाहिँ विद्यार्थी भाइ बहिनीहरू आएपछि हामी पूजा थालिहाल्छौँ होला। ल यस्तै साथीहरू भिडियो हेर्दै गर्नु होला। आज चाहिँ हाम्रो बवाल बवाल कार्यक्रम छ है, धेरै कार्यक्रम छ। त्यो कार्यक्रम चाहिँ हेर्न नछुटाउनु होला है त।
माथि नि लगाइदेऊ अलिक।
माथि नै लगाउँदैछु त। अब बुझिहालेँ।
ल यसपालि चाहिँ हाम्रो मन्दिर पनि खतरा रहेको छ, इन्टरनेसनल मन्दिर छ है। अनि हामीले पूजा थालिसकेका छौँ। 2082 सालको वसन्त पञ्चमी तथा श्री पञ्चमीको पूजा चाहिँ हामीले गर्न सुरु गरिसकेका छौँ। अब विद्यार्थीहरू हेर्दैछौँ बाहिर टनाटन बाहिर छ, म भित्र छु। यता ठुला ठुला मान्छेहरू आइरहेछ है।
हेलो गाइस हैन, यहाँ चाहिँ सरहरूको पूजा हुँदैछ। यहाँ चाहिँ पूजा धमाधम हुँदैछ गाइस भन्नु।
अब टिका लाउनु पर्छ। है मुखतिर पनि भइसक्यो त। ल भइसक्यो त,
छैन।
धन्यवाद धन्यवाद। ल हामीले पनि पो पूजा भ्याइयो, पूजा सुजा गरिसक्यो है। अब भुजा गर्न बाँकी छ, पूजा सकियो, भुजा गर्न बाँकी छ।
Yograi 9 Vlog.
यता खाइसक्यो। आमामामा, क्याटीहरूले त थोरै थोरै खाइरहेछ त, धेरै धेरै खाइछ है। हो कि त? आमामा, खोइ बुनिया?
यहाँ हेर्नु न कस्तो छ।
ल ल ल ल ल, बुनिया खाएर दुनियाँ घुम्न जाने अब। कस्तो लाग्दैछ केटा? रमाइलो? यसपालि बुनिया थोरै भयो नि। ए फाल्नु पाइँदैन, फाल्यो भने त अस्ति जति तिरेको पैसा त्यति नै तिर्नुपर्छ फेरि। कस्तो हुँदैछ हौ?
थोरै।
बटुके कस्तो छ?
मिठो छ? खाए खा, फाली भने फेरि त्यति पैसा तिराउँछु फेरि। अस्ति जति तिरेको त्यति पैसा तिर्नै फाल्यो भन्दा। ओइ सियान नखाइ। खावा है खावा, केटाकेटी हो खावा। आमा मान्छेभन्दा ठुलो भएको छ त हौ। फाल्नु पाइएन है, फाल्नु फाल्यो भने फेरि त्यति नै पैसा तिर्नुपर्छ नि। कस्तो छ बुनिया? ल ठिक छ। कस्तो छ? मिठो छ?
कसरी अट्काउनुहुन्छ फेरि?
कस्तो छ?
मिठो
मिठो छ। कस्तो छ? खै बुनिया खाइनस्? खै कहाँ छ बुनिया?
मिठो यहाँ छ।
खै
म त घरमा खाने।
नखाएको? ल
बाटो बाटो
खै बुनिया खाइसकेको?
खाए त छैन। छैन।
खाएकै छैन? पैसा खाएकै छैन?
हजुर छैन।
ए लु, साह्रै रहर आयो मेरो नातिमा। हजुर ल, हाम्रो स्टेज तयारी भइसकेको छ यतातिर। अनि त्यसपछि यहाँ चाहिँ ल यो छ है, हाम्रो यो पोहोरकै ब्यानर हो। यो चाहिँ हावा चलेर पुरै हावाले चाहिँ उडाइरहेको छ हाम्रो स्टेजलाई। ल अब हाम्रो विशेष यहाँ चाहिँ बिस्कुट खाने प्रतियोगिता, विशेष साना साना भाइ बहिनीहरूलाई हामीले चाहिँ यहाँनिर गेम खेलाउन लागिरहेका छौँ। अब कसले बिस्कुट खाएर चाहिँ प्रथम स्थान हासिल गरेर पुरस्कार लिन्छ त्यो त थाहा छैन।
कक्षा 6 र 8बाट है निशाना रायमाझी लाइनमा बस्ने, यमुना बस्नेत, प्रतीक्षा आचार्य, भुवन कार्की, ईशा चौधरी, तिलक खड्का, स्मरण अधिकारी, केसिका मगर, दिवस राई, सिन्जना चौलागाई। ल लाइनमा आउने छिटो। हामीसँग ल अब
ल अब हामी चाहिँ हन्डीफोर कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। हामीले यहाँ सिमाना, विशेष गरेर सिमाना तय गरिसकेका छौँ। यसपालि चाहिँ यहीँनिर स्टेज अगाडि नै गर्ने कार्यक्रम भयो। अनि हाम्रो स्टेज यहाँ बनेको छ भने हामीले डोरी तय गरेका छौँ। जो यो डोरी काटेर डोरी छुनुहुन्छ उहाँ आउट हुनुहुनेछ। हामीले हन्डी चाहिँ यहाँ राख्नेछौँ। यता हाम्रो अभिभावकहरू हुनुहुन्छ, यता आउँदै हुनुहुन्छ, भर्खर पनि आउँदै हुनुहुन्छ। ल अब हाम्रो उहाँनिर अगाडि हुनुहुन्छ हाम्रो अभिभावक मिरा कार्की। अब उहाँ आउँदै हुनुहुन्छ। अब उहाँ चाहिँ आउनुहुनेछ र यो हन्डीलाई चाहिँ फोड्ने प्रयास गर्नुहुनेछ।
रत्नलाई अघि उठाऊ है भनेको।
ल, आसन ग्रहण गरेर अगाडि गएर बस्ने क्रम जारी छ। र साथै अब अतिथिको रूपमा यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दिपेन्द्र बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दिपेन्द्र बस्नेतज्यू अगाडि आएर बस्दिनु होला, आसन ग्रहण गरिदिनु होला। अर्को अतिथि नै हुनुहुन्छ उहाँ पनि शिक्षा विभाग सङ्घका अध्यक्ष श्री बालबहादुर कार्कीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली दिउँ है, ताली सबैले रमाइलो गर्नु पर्यो नि हाम्रो कार्यक्रम। बालबहादुर कार्कीज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर रौतामाई गाउँपालिका वडा नम्बर 6 का वडा सचिव निष्ठा कोइरालाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर रौतामाई गाउँपालिका वडा नम्बर 6 श्री रौता जनता मावि बोलुङ्खाको प्रधानाध्यापक श्री बलराम राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणमै छौँ हामी। अतिथिको आसन ग्रहण गराउने क्रममा आधारभूत स्वास्थ्य केन्द्र चिसापानीका प्रमुख रमा ढुङ्गानालाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामी जाँदैछौँ। अर्को हुनुहुन्छ अस्थायी प्रहरी चौकीका प्रतिनिधि,
ल ल ल, हुन्छ हुन्छ।
उहाँको नाम
आज यस सरस्वती पूजा श्री पञ्चमीको यस रौतामा वडा नम्बर 6 मा कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्राध्यापकज्यू, शिक्षकज्यूहरू, साथै शिक्षिकाज्यूहरू र गर्नुभएका सम्पूर्ण कार्यक्रमहरू, आयोजना गर्नुभएका सांस्कृतिक कार्यक्रमहरू, उहाँहरूको पढाइ लेखाइ र उहाँहरूको प्रगतिले अगाडि बढोस्, उच्च सफलता हासिल गरोस्। आउँदै गरेको डिएलई एसईमा 100% अङ्क ल्याएर सरस्वती माताको आशीर्वाद, रौतामाई मन्दिरको आशीर्वादले यस स्कुलले जिल्लाकै प्रथम होस् भन्ने शुभकामना पनि दिन यहीँबाट चाहन्छु। पछि आउन भ्याइन्छ भ्याइँदैन, त्यसैलाई सम्झिरहनु होला भन्दै आज यस समय छोटो भएकोले गर्दाखेरि श्री पञ्चमीको शुभकामना सहित मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रहरी बलराम राईज्यूलाई पनि छोटो मिठो थोरै दुई शब्द भनिदिएर जानु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्यामलाई। आज मिति 2082 साल माघ महिनाको 9 गते यानि कि वसन्त पञ्चमी सरस्वती पूजाको यो पावन अवसरमा यो श्री रौता जनता माध्यमिक विद्यालय बोलुङ्खाले आयोजना गरेको छोटो औपचारिक कार्यक्रमको यो औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन गरिरहनुहुने यस रौता जनता मावि बोलुङ्खामा आधारित श्री सुनाखरी बाल क्लबका अध्यक्ष तथा सरस्वती पूजा आयोजक समितिका अध्यक्षज्यू, त्यसै गरी आजको यो सरस्वती पूजाको छोटो कार्यक्रममा सहभागी हुनुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथि तथा रौतामाई गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने वडा नम्बर 6 का वडा सचिवज्यू, त्यसै गरी आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख र अन्य कर्मचारी साथीहरू।
हेर सर, छोटो छोटो क्लिप
होइन, पुरै गर्दैन,
अहिलेदेखि नै गरेको है, काट्नु आफै।
तपाईहरुले डोरी छुन पाउनुहुन्न। अनि त्यस्तै गरेर डोरी छोएर एउटा मात्र खुट्टा कटाउनु पाइँदैन, दुईटा खुट्टा कट्नु पर्यो तपाईँहरूको, दुईटा खुट्टा कट्नु पर्यो। ल तपाईँहरूले बुझ्नु भएन, ल सुरु गरौँ कि? ल म तपाईँलाई दुईचोटि दुईटा खुट्टाले उफ्रिनु पर्यो। ट्राई गरेर होइन, एक समय। ल हरियो, रातो, फाइनल गरौँ। ल अब गेम सुरु है। तपाईँ ढिलो गर्नु तपाईँहरू आउट हुनुहुन्छ फेरि। ल भइसक्यो फाइनल। रातो, हरियो, रातो, रातो, हरियो, रातो, हरियो, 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 रातो। ल फेरि हरियो, रातो, हरियो, हरियो, रातो, रातो, हरियो, रातो, रातो, हरियो, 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 रातो, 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 हरियो, हरियो, रातो, रातो, हरियो, हरियो, रातो, हरियो, रातो, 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 हरियो, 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 रातो, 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 हरियो, रातो, हरियो, रातो, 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 हरियो, हरियो, रातो, रातो, हरियो, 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 रातो, हरियो, रातो, हरियो, रातो, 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 हरियो, हरियो।
आउट हुनुभएको छोरी भएको रे यार।
विशेष गरेर आज हाम्रो यो विशेष भित्र बाहिर स्वास्थ्यकर हाम्रो जति बिस्तारै बिस्तारै हाँसी सफल गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। ल अब लगभग हाम्रो कार्यक्रमको यो सम्पूर्ण गेमहरूको कार्यक्रम पनि समाप्त भइसकेको छ। अब हामी सबैभन्दा पहिला पुरस्कार वितरण गर्नेछौँ यहाँनिर।
ए होइन, अतिथि एकछिन त राख्नु पर्यो। भइसक्यो ल।
के गरेर अतिथिलाई भनिसकेको छ उहाँले चाहिँ विशेष गरेर हाम्रो भित्र बाहिर अथवा रङ चिन्ने खेलमा चाहिँ झुक्क्याउने खेलमा चाहिँ उहाँले।
साथीहरू, अब हाम्रो विशेष आज त नभनौँ, यो 2082 सालकै विशेष हाम्रो श्री पञ्चमी तथा बसन्त पञ्चमी हामीले यहीँ समाप्त गरिसकेका छौँ।
पर्खेको पर्खेको भात
आज चाहिँ समाप्त गरेर अब बेलुका बेलुका हामी चाहिँ सम्पूर्ण व्यवस्थापनको सामानहरू पनि राखेर होइन
हजुर, फेरि भोलि आउने।
अनि हिँडिसकेका छौँ। अनि अब के कस्तो लाग्दैछ भिडियोहरू चाहिँ, अनि तिमीहरूलाई कस्तो लाग्यो आजको कार्यक्रम?
एकदम रमाइलो।
एकदम रमाइलो लाग्यो।
हन्डी फोरमा चाहिँ लास्टै मजा आउँछ।
यसपालि बवाल बवाल हाम्रो कार्यक्रम भयो क्या, नभन्दै समयमा ठिक्क सम्पूर्ण कार्यक्रमहरू पनि हामीले सक्न सफल भयौँ। अझै हामीले चाहिँ कार्यक्रम चाहिँ जुन बेला हामीले के भरे सुरु गर्ने भनेको थियो त्यो समयमा सुरु गर्नु पाएको भए लगभग हामीले 4 बजीतिर
अझै डान्स पनि छोड्नु
सक्थ्यौँ।
सक्थ्यौँ होइन। अनि लगभग 5 बजीतिर
उपस्थिति ढिलो भयो सबैजनाको।
चाहिँ पुरस्कार सुरस्कार वितरण गरेर हामी अघि घर पुगिसक्थ्यौँ। ल
ए मलाई होइन अगाडि लगेर त के अरे आसन ग्रहण गराउनु भयो, अब के भन्नुपर्छ भनेर थाहै थिएन।
आमै यतातिर आउनुहोस्। आमामा उहाँ त सबैभन्दा ठुलो मान्छे आजको त
होइन क्या यस्तो क्या, म कति डराएको थिएँ, म डराएको थिएँ होइन,
सुनाखरी बालकको अध्यक्ष, त्यस्तै उहाँ चाहिँ कक्षा 9 को प्रतिनिधि पनि।
के भन्नु के भन्नु एकछिन त आत्तिएको थिएँ। अनि भेनालाई सोधेको होइन, भेनालाई, अनि अलिअलि हिन्स दिनुभयो, अनि चाहिँ आफै मिलाएँ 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 अनि भनेको
को भेना?
ल अब 2082 को श्री पञ्चमी यतै समाप्त भएको छ।
डरले।
अब अर्को साल फेरि पनि यस्तै अझै रमाइलो कार्यक्रमहरू लिएर आउने नै छौँ भन्दै अब तपाईँहरूलाई विशेषमा त्यो गीतहरूको जुन भिडियो क्लिप्सहरू छ त्यसमा चाहिँ अब कपिराइट लाग्न सक्छ, त्यसमा चाहिँ म म्युट गर्न सक्छु, म्युट गर्छु होला।
किन सर?
कपिराइट लाग्छ नि त,
के भनेको
मेरो गीत किन प्रयोग गरिस् भनेर चाहिँ उसले चाहिँ मलाई चाहिँ के गर्छ भन्दाखेरि नि, उसले चाहिँ एट्याक गर्नु खोज्छ क्या, मेरो गीत प्रयोग गर्न पाउँदैनस् भनेर।
हो र, त्यही भएर अस्ति नै सरले हाम्रोमा पनि लगाइदिएको गीतै थिएन, हाम्रोमा चाहिँ नलाइदिनु।
त्यस्तो हुन्छ क्या। ल साथीहरूलाई यस्तै छ है। अब नबारे बाँचे कालाले साँचे, फेरि हामी अर्को साल दैवले साँचे यस्तै अझै रमाइलो गर्नेछौँ भन्दै। ल ए अगाडिको टिमलाई त म त बिर्सेको
अनि यो हाम्रो अगाडिको टिमलाई पनि देखाऊ। अनि पछाडि आउनु,
राति राति।
एकदम लाइट हो नि त, हामीलाई चाहिँ देखाएर बाई बाई गराउनु है।
ए ल हस् ल,
ल एकदम लौरा दाउरा सबै छ हामीसँग।
सबै लौरो दाउरा अरे। ए ल आन्टी लभर पर्नु हो क्या तपाईँहरू त्यसो भए।
हामी आन्टी लभर।
ल भन्दै यस कार्यक्रमलाई चाहिँ अब यतैतिर हामी बिट मार्न चाहन्छौँ भन्दा आजको भिडियोलाई यतै बिच मार्न चाहन्छौँ। हस् त ल बाई बाई बाई। ल अगाडितिरबाट सबैले बाई भनिदिनु त।
Bye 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 bye.
ल ल साथीहरू, म चाहिँ घर आइपुगेँ होइन। आज बिहानदेखि खट्दा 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 अहिले बेलुका भयो। अन्त त्यसपछि म चाहिँ घर आइपुगेको छु। तपाईँहरूलाई चाहिँ मैले पुरै भिडियो हाल्न सकिनँ किनभने भिडियो धेरै लामो हुने भयो, धेरै लामो हुने भयो होइन। करिब करिब भिडियो चाहिँ मैले बनाएको 2 घन्टा जतिको भयो होइन। त्यस कारणले गर्दाखेरि मैले पुरै भिडियो चाहिँ ल्याउन सकिनँ, त्यसमा म क्षमा प्रार्थी छु। अवश्य पनि मेरो भिडियोहरू चाहिँ अर्को पार्ट्समा म हाल्दै हाल्दै जानेछु, अर्को भागमा हाल्दै हाल्दै जानेछु होइन। भोलि पर्सि निकोर्सी गर्दै हाल्दै हाल्दै जाने नै छु भिडियोहरू चाहिँ। त्यसको लागि म तपाईँहरूलाई चाहिँ क्षमा माग्न चाहेँ किनभने भिडियो पुरै हाल्न सकिनँ, लामो हुने हो। अनि त्यसैले मैले चाहिँ भिडियो एकदम सर्ट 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 थोरै थोरै मात्रै हालेको छु होइन। अन्तिमसम्म भिडियो हेरिदिनु होला, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आगामी दिनहरूमा चाहिँ अझै हाम्रो विद्यालयमा भएका सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण गेमहरू, के के गेमहरू थियो त्यो गेमहरू पनि आउनेछ होइन, म हाल्दै जानेछु। त्यसको लागि तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्दै जानुहोला, नियमित रूपमा भिडियो हेर्दै जानुहोला होइन, त्यो भन्न चाहन्छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त भन्दै आजको भिडियोबाट चाहिँ यहीँ बिट मार्न चाहन्छु।